तो चलिए शुरू करते हैं।
Hello everyone, very good morning. Tashi Delek सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। अनि के गर्नु, भिडियो बनाउनु त छोड्नु भएन, भ्युज जाओस् कि नजाओस् होइन। युट्युबर बन्ने सपना बोकिसकेपछि त छोड्नु त भएन नि। अनि भ्युज त 5, 6, 7, 8, 9, 10, 15 भ्युजदेखि अड्की त हाल्छ, र भए पनि भिडियो चाहिँ बनाउनु चाहिँ छोड्नु भएन।
बाप को भेज, तेरे बस की बात नहीं।
अनि साथीहरू, अहिले चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु। बिहान अहिले चाहिँ म घाँस काट्नु आएर यहाँ मकैबारीदेखि भिडियो स्टार्ट गरेको। अनि यहाँ मैले घाँसको भारी पनि पुऱ्याइसकेँ। अनि घाँसको भारी पुऱ्याएर चाहिँ मैले भिडियो पनि स्टार्ट गर्नु पऱ्यो भनेर सोचेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिदिनु होला। अनि एकअर्कालाई सपोर्ट गरौँ साथीहरू। अनि त्यही भन्छु। अनि त्यहाँदेखि आज पनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आजको दिनको अपडेट यहाँहरूको लागि राख्ने नै छु। अब डेली भ्लगमा के राख्ने त साथीहरू, त्यो पनि गाउँघरमा बसेर काम गर्ने मान्छेलाई अब त्यस्तो अब स्पेसल इन्ट्रेस्टिङ कन्टेन्ट त केही नै छैन। त्यही घरमा घराइसी काम गरेर यता त्यता गरेर त्यही नै रहनेछ साथीहरू। अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ है, कस्तो राम्रो देखेको छ, घाम मजाले लागेको छ आज चाहिँ बिहान बिहानै। अनि यता त्यता चाहिँ यतातिर चाहिँ कुहिरो कुहिरो पनि कालो कालो पनि देखिन्छ, तर यता चाहिँ क्लियर छ। त्यही भएर आज चाहिँ घाम लाग्ला कि जस्तो लागिरहेछ। अनि त्यही हो, यस्तो मौसम छ भने चाहिँ मलाई चाहिँ जाँगर चल्छ कि भिडियो बनाउनु। तर भिडियो बनाउनु मात्रै जाँगर चलेर भएन साथीहरू, काम गर्नु पनि जाँगर चल्नु पर्यो। यस्तो घाम लागेपछि चाहिँ मलाई चाहिँ फेरि काम गर्नु चाहिँ जाँगरै चल्दैन, बरु शीतल हुँदा ठिक छ होइन। अनि त्यही हो, घाम लाग्दा नि गाह्रो, पानी पर्दा नि गाह्रो। अब चाहिँ म घरतिर लाग्छु साथीहरू, मेरो घाँसको भारी बोकेर ल। अनि घरमा गएर नि घरको धन्दा गर्नुपर्ने हुन्छ। अनि आज अब भिडियो चाहिँ अब भरे दिउँसोतिर कतिखेरतिर बनाउनु, यसलाई कन्टिन्यू गर्छु कि थाहा छैन। अब घरमा गएर चाहिँ फेरि नानीहरूसँग बाध्यै काम गर्नुपर्ने हुन्छ कि। त्यही हो साथीहरू, ल हेर्दै गर्नुहोला। है साथीहरू, मेरो घाँसको भारी बोक्नु सक्छु कि सक्दिनँ है। आमामामा आमामा है। यस्तो हिलै हिलो हिलै हिलो बनाएको छ, घुमेर घुमेर एकछिन बस्दैन। हिलोहरू सोरिराखेँ। घाँस त अब भरे दिउँसो मात्रै हो केटी, अघि नै दिएको। अब घरतिर लाग्नुपर्छ। डुलेर भर्खर आएर भात खाँदैछ है साथीहरू। हामीले चाहिँ अघि नै खाइसक्यो। ल हेर्नु त हालत हो कि होइन। अनि एउटा छोरी चाहिँ यता खेल्दैछ। कहाँ गएको थिइस् भन त? यता पो आउँछ। कहाँ गयो?
देखिन।
यहाँ पो देखिन्छ त, यता।
कता?
यहाँ भरे भरे पो हेर्नुपर्छ त। हेलो भनिदिनु त।
Hello.
Hello guys.
Hello.
Hello guys.
Hello.
Hello guys.
Hello.
Hello guys भन्नु न।
Hello guys.
Good morning.
Good morning.
नमस्ते।
नमस्ते।
नमस्ते हौ, नमस्ते भन्न। छे छोड्नु त। अर्को पनि आयो साथीहरू यहाँ मलाई झुन्डेर, मलाई झुन्डेर आयो है काली केटी नक्कली। बिहानभरि हराएर भर्खर आएर यहाँ भात मागेर खाँदैछ। 11 बजिसक्यो। यो डुलन्ते जहिले डुल्नु जान्छ, हो कि होइन?
हजुर।
हजुर। गयो अर्को पनि फेरि भात पोखाइदिन्छ है। ऐ सानो नेप्तु।
के मलाई त देख्दैन त।
यता देख्छ त।
यता देख्छ।
हँ?
देख्दैन।
देख्छ हौ।
देख्दैन।
देख्छौ? साथीहरू, म चाहिँ आज पनि जाँड पकाउनुलाई कोदो कुट्दैछु। यसरी ओखलीमा लाएर फलाउँदैछु है, सक्नु आँट्यो। यहाँ भिडियो पनि यसो देखाइदिनु पर्यो भनेर। अनि यहाँ मेरो नानी सुताइरहेको छु। अनि यहाँ ठुलो बोल्यो भने अहिले उठिहाल्छ कि, नानी हेर्ने मान्छे पनि छैन आज। अनि नानी हेर्दै यहाँ जाँड पकाउनु पर्यो। अनि अहिले फेरि ठुलो बोल्यो भने उठिहाल्छ कि, त्यही भएर सानो बोलेको। आज चाहिँ अर्को दिन हो साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेहेन्दी लगाएको, जिन्दगीको फर्स्ट एक्सपिरियन्स मेहेन्दीको। अनि यस्तो भयो मैले लगाएको, जानी नजानी, त्यो पनि नानी रुएर कराएर नानीसँग बाध्यै लगाएको। अनि कहाँबाट राम्रो होस् त। अनि मलाई त लाउनु पनि आउँदैन साथीहरू। अनि यति धेरै फोटोहरू हेरेँ, मलाई त कुनै पनि आएन लगाउनु। अनि मैले चाहिँ जस्तो आयो त्यस्तै मेन्जो कोरेको छु। अब त्यही हो साथीहरू, साउनमा चाहिँ मेहेन्दी र चुरा लगाउनु पर्छ भनेर भन्छन्। अब मेहेन्दी चुरा मेन्जो के केहरू हुन्छ नि। अब हाम्रोतिर चाहिँ यस्तो चुरा अनि मेहेन्दी यस्तो बच्चा बच्चीहरूले ल्याएर लगाउँछन् कि। अनि मलाई चाहिँ त्यति धेरै इन्ट्रेस्ट लाग्दैन यस्तोमा चाहिँ। अब काम गर्ने मान्छे, घाँस काट्ने, घर धन्दा गर्ने मान्छेलाई त्यस्तो चुरा सुरा झान्द्राङ झुन्द्रुङ खान्द्राङ खुन्द्रुङ खासै सुहाउनु पनि सुहाउँदैन र त्यो लगाएर पनि त्यो साध्य नै हुँदैन। अनि त्यसले गर्दा नि मलाई चाहिँ त्यतातिर चाहिँ ध्यान जाँदैन होइन। अनि त्यो बच्चाहरूले यस्तो ल्याएर लगाएको देखेर मैले पनि कस्तो हुँदो रहेछ त, यसो फर्स्टचोटि एक्सपिरियन्स गरी हेरौँ न त भनेर मैले लगाएको। अनि यता चाहिँ बल्ल बल्ल नानीसँग बाध्दै बाध्दै हिजो लगाएँ। अब यता पनि लगाइ हेर्नु पर्यो भनेर सोचिरहेको छु, कस्तो हुन्छ हेर्नुहोला। अब यता चाहिँ लगाउँछु साथीहरू। अब हात पनि मेहेन्दी लाउने लायककै छ। अब के गर्नु त, काम गर्ने मान्छे यस्तै। अब यो लगाएर पो घाँसमा जानुपर्छ। अनि कस्तो होला त साथीहरू? अनि म यहाँ लगाउनु पर्यो, कस्तो लगाउँछु अनि त्यस पछाडि चाहिँ म तपाईँहरूलाई। ल साथीहरू, म चाहिँ मेहेन्दी लाउँछु भनेर मेहेन्दी लाउनु थालेको मात्रै के थिएँ, नानी ल्याइ पुर्याएर नानीले मेहेन्दी लाउनै दिएन। हेर्नु न कस्तो लगाएको छ। कुन्ताको राम्रो लाउनु आउने मान्छे, त्यही माथि नानीसँग हल्लाइदिएको हल्लाइदिएको गरेर यस्तो चाहिँ लाएँ म त। अब फर्स्ट टाइम हो, यतिको पनि ठिकै छ, चित्त बुझाउनु पऱ्यो नि। त्यही साथीहरू, अनि म चाहिँ यहाँ घाँस ल्याएर भैँसीलाई लगाइसकेँ। अब फेरि एक भारी घाँस काट्नु जानुपर्ने छ। अनि त्यही हो साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। मैले चाहिँ भिडियो चाहिँ दुई दिनको भिडियो एकैचोटि हाल्ने भएँ, किनभने अब टाइमले नै त्यस्तै गर्छ। अनि त्यही हो, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ घाँस काटेर भारी पुर्याएर यहाँ बस्तीको छेउमा पुर्याएर आएँ। यहाँ हेर्नु न मेरो मेहेन्दी, मेहेन्दी।
देखा आपने लापरवाही का नतीजा है।
के गर्नु, मेहेन्दी लगाएको अनि यस्तो भयो। काम गर्ने मान्छेले त मेहेन्दी त नलाउँदा नि हुने रहेछ। अब खतरा लाग्छ होला भनेर लगाएको, यस्तो पो लाग्दो रहेछ। यहाँ यता चाहिँ हिजो राति लगाएको थियो, अलिअलि लाग्यो, तर डिजाइन चाहिँ खतरै छ मेरो, होइन। डिजाइन जस्तो भए पनि लाग्नु चाहिँ लागेकै हो। अनि यता चाहिँ हेर्नु न, अघि लगाएर घाँसमा गएको, के गर्नु। ल साथीहरू, म चाहिँ अब घरतिर लागेँ। मेहेन्दीको हालत यस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको यही हो। अब एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ भन्दा दामी गाढा लाग्छ होला भनेर हुन्छ, त्यस्तै छ। अनि यहाँ हेर्नु न आजको मौसम, आजको मौसम पनि यस्तो छ साथीहरू। अनि साथीहरू, यो धान रोप्ने ठाउँमा चाहिँ बन्दै पानी पर्दैन अरे, होइन। यसपालि चाहिँ ताप्लेजुङमा चाहिँ कति पर्सेन्ट धान रोपाइ भयो भनेर मैले न्युजमा देखिरहेको थिएँ, त्यो चाहिँ बिर्सेँ। र यसपालि चाहिँ धान रोपाइ चाहिँ भएकै छैन अरे कि। कुनै कुनै ठाउँमा पानी भएको हुँदी चाहिँ भयो होला, तर अब त्यो आकाशको पानी पर्खेर बस्नुपर्ने ठाउँमा चाहिँ पिटिक्कै एक एक थोपा पनि रोपाइ भएको छैन रहेछ। पानी पर्खिँदा पर्खिँदा साउन लागिसक्यो। अब यसपालिको धान रोपाइ यस्तै हुने रहेछ। अब यहाँ लेकतिर त पानी पनि चाहिँदैन, पानी चाहिँ डेली नै पर्छ यहाँतिर चाहिँ। साथीहरू, साउने सङ्क्रान्ति लागेर यहाँनिर सुकुटी देख्न सक्नुहुन्छ। हाम्रो सुकुटी चाहिँ तर साउने सङ्क्रान्ति चाहिँ भर्खर आउँदैछ। हाम्रो सुकुटी चाहिँ सुकेर खङ्ग्रङ्गै भइसकेको छ। आज चाहिँ यहाँ म सुकुटीको तरकारी पकाउँछु भनेर चाहिँ नि भिडियो पनि हान्दै गएको कि। ल यतानिर धेरै चाहिँ छैन है, तर 2 सिल 3 सिल रहेछ। सुकुटी हेर्नु न, बोसो कसलाई मनपर्छ साथीहरू बोसो सुकुटी? मलाई चाहिँ जेको होस् मासु चाहिँ बोसै चाहिन्छ। सुँगुरको होस् कि अरू अरूको होस्, बोसो छैन भने चाहिँ मलाई चाहिँ I don't like. ल है साथीहरू, खाजा पाक्दैछ है दिउँसोको। ल दिउँसोको खाजा पाक्दैछ। यो चाहिँ आलु उसिनेको आलु तासेर यहाँनिर यसो भातभुट पारेको आलु दम कि खै के भन्छ कि जेसुकै होस्, मुखमा हाल्ने भयो भइहाल्यो, नाम चाहिँ किन चाहियो होइन। अलि मसिनो मसिनो बनायो भने नुन खोर्सानी मजाले लाग्छ। र यहाँ म टुक्र्याउँदैछु गन्डङ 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 गर्दै। ल है साथीहरू, आजको दिन चाहिँ यत्तिकै बित्यो। पुरै भिडियो बनाउनु पनि पाएन दिउँसोभरि, यता गऱ्यो उता गऱ्यो, काम चाहिँ केही गरे जस्तो लाग्दैन। तर एकछिन बस्नु पाएको पनि छैन, भिडियो गर्नु पाएको पनि छैन, अनि त्यतिकै बित्यो साथीहरू। अनि दिउँसोभरि के के गरेँ कसो कसो गरेँ भिडियो गर्नु पाइनँ, न त एकछिन बस्नु पाएको छ। नानीसँग यसो नानीको निहुमा यसो झप्प सुतौँ भन्यो, त्यो पनि पाएन। अनि अहिले चाहिँ अब रात पर्नु आँट्यो। यहाँ अब भैँसीलाई घाँस हाल्नु आएको बेलामा यसो भिडियो गर्नु पाएको छ होइन। घरमा हुँदा त भिडियो गर्नै पाइँदैन। भैँसी चाहिँ यहाँ तनक तनक तन्किँदैछ, कतिखेर घाँस हाल्ने मान्छे आउँछ भन्ने यस्तो छ। लु लु, यो चाहिँ अघि दिउँसोको काम हो, जौ कुटेर जौको यसलाई के भन्छ हौ, खोस्टा होला नि अब, त्यही हो ल्याएर आएको भैँसीलाई, भैँसीका माउलाई। कति साह्रो चकचक गर्ने। घाँस लगाइदिन्छु ल। ल साथीहरू, घाँस पनि लगाइदियो, अब चाहिँ घरतिर लाग्नुपर्छ। आज हेर्नु न साथीहरू मौसम, अघि दिउँसोभरि पानी, दिउँसोभरि भन्दा पनि दिउँसो चाहिँ 1 घन्टा 2 घन्टा जस्तो चाहिँ पानी पऱ्यो होइन। अहिले चाहिँ हेर्नु न परतिर घाम लागेको, त्यसका बाजे गाह्रो छ नि यहाँको मौसम त। दिउँसो काम गर्ने बेलामा चाहिँ पानी पर्ने, अहिले चाहिँ घाम लाग्ने, त्यही छ यहाँको चलन, यस्तै छ साथीहरू। अब घरतिर लाग्यो होइन। अनि भिडियो चाहिँ अब 2 दिनको भिडियो हो, कस्तो के कस्तो भयो हेरेर यसो प्रतिक्रिया जनाउनु होला। अनि अब भिडियोलाई चाहिँ यहीँ अन्त्य गरौँ होला साथीहरू, अर्को भिडियोमा भेटौँ होला। ल बाई बाई, बाई बाई।